नमस्कार दर्शक, आज दिनभरि राष्ट्रिय राजनीतिमा के के भयो? गृहमन्त्री रमेश लेखकले आज गृह मन्त्रालयमा बसेर सुरक्षा निकायका प्रमुखहरूसँग के के गर्नुभयो, हामी विशेष खुलासा गर्दैछौँ र तपाईँलाई आज हामी नयाँ सूचना दिँदैछौँ। गृहमन्त्री रमेश लेखक यतिखेर कम्मर कसेर सहकारी ठगी प्रकरणमा जो जो छन्, संसदीय छानबिन समितिले दिएको रिपोर्ट अनुसार उहाँ अब कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि लाग्नु भएको छ। गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई पक्रिसकेपछि यतिखेर प्रहरीले बयान लिइरहेको छ र उनकै बयानको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई अनि गिरफ्तार गर्ने तयारीमा सरकार जुटेको छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। आज दिनभरि नै एउटा सन्तास थियो, के हुने हो, केही पनि भएन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू कार्यकर्ताहरू गम्भीर छलफलमा जुटे। परिआयो भने जाइ लाग्नुपर्छ, चुप लागेर बस्न सकिँदैन। कार्यकर्ताको भनाइ सरकारसँग मुकाबिला गर्ने र सरकारलाई चेतावनी दिइरहनु भएको छ। रवि लामिछानेले भन्नुभएको छ, सितिमिति मलाई कसैले छुन सक्दैन, कारवाही गर्न सक्दैन, मैले सरकारीबाट पैसा लिएकै छैन। अनि 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गयो, त्यो पैसा मात्रै मैले खर्च गरेको, जीबी राईको पैसा। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। जीबी राईको पैसा रवि लामिछानेले खर्च गर्नुभयो अनि जीबी राई, छविलाल जोशी र रवि लामिछाने एक आपसका पार्टनर हुन्। सहकारी प्रकरणमा तिनैजनाको नाम मुछिएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। जीबी राई कहाँ हुनुहुन्छ? विदेशमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिइसकेको छ। यो अवस्थामा अब के के हुँदैछ त? भित्री कथा तपाईँलाई हामी आज नयाँ तथ्याङ्क दिनेछौँ, नयाँ सूचना दिनेछौँ र जोशी विरुद्ध कुन कुन कसुरमा हुँदैछ अनुसन्धान, पक्राउ परेका जोशीमाथि 3 अभियोगमा अनुसन्धान हुने, जोशीको बयानपछि रवि लामिछानेलाई पक्रने भित्री तयारी छ। तर पार्टीका नेता र कार्यकर्ताको भनाइ छ, गाह्रो छ, हामी पक्रन दिँदैनौँ, जस्तो सुकै चुनौती पनि सामना गर्न तयार छौँ, तर रवि लामिछानेलाई पक्रन सरकारले सक्दैन, पक्रन दिँदैनौँ भनेर यतिखेर रवि लामिछानेका शुभेच्छुकहरू कार्यकर्ता लागि परेका छौँ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र पक्राउ पर्न नदिने रणनीतिमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू। रवि लामिछानेलाई पक्रियो भने चुप लागेर नबस्ने उनीहरूले धम्की दिइसके। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त आज हामी नयाँ कुरा तपाईँलाई देखाउन चाहन्छौँ। र आइजिपी बसन्त कुँवर यतिखेर ग्रिस प्रस्थान गर्नुभयो र गृहमन्त्री यतिखेर छलफलमा व्यस्त हुनुहुन्छ। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलनका आरोपमा यतिखेर जसरी पोखरामा हिजो छविलाल जोशीलाई लग्यो, त्यहाँ सहकारी पीडितहरूले जुलुस गरे, विरोध प्रदर्शन गरे, आज पनि गरे। अदालतमा छविलाल जोशीलाई लिएर जाँदाखेरि पीडितहरूले जुलुस प्रदर्शन गर्दै भने रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर सहकारी पीडितहरू सडकमा आए। अनि रवि लामिछानेका समर्थकहरूले पनि चेतावनी दिएर भने र उनीहरूले कसैको इसारामा रवि लामिछानेको विरोध गर्न पाइँदैन भनेर उनीहरूले पनि त्यसको प्रतिवाद गरे। त्यहाँ दुई थरी जुलुस भयो, एक थरी रवि लामिछानेको पक्षमा, अर्को विपक्षमा। पीडितहरू रविको विपक्षमा अनि रविका कार्यकर्ताहरूले पोखरामा व्यापक रूपमा जनप्रदर्शन गरे। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब के होला?
कता जाला देशको राजनीति र ठगी प्रकरणमा कुन कुन मुद्दा चल्ला, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सङ्गठित अपराध, सम्पत्ति सुरक्षा सम्बन्धी कसुरमा अनुसन्धान र छविको बयानमा के के छ, छविले कसको पोल खोल्दैछन् र छविले अब के गर्छन् त्यो हेर्न भने बाँकी छ। र आज हामी दुर्गा प्रसाईको बारेमा चर्चा गर्न चाहन्छौँ र दुर्गा प्रसाईं यतिखेर हिरासतमा हुनुहुन्छ, तर दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो नेपाल प्रहरीले? यसको पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्रीको हात छ। उनकै कारणले गर्दाखेरि यतिखेर दुर्गा प्रसाईं हिरासतमा पुगे। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले किन तारो बनायो दुर्गा प्रसाईलाई, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। यसको पछाडि के के छ त? प्रमाण सङ्कलन नगरी पक्राउ गरेको दावी गर्दै उनका छोराले दर्ता गराए मुद्दा, भोलि पेशी। र प्रसाईको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा पनि मुद्दा दर्ता र प्रसाईको तर्फबाट उनका छोरा निराजनले अब गराएका छन् निवेदन दर्ता। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? तपाईँलाई हामी आज नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सत्य तथ्य प्रमाण दिन चाहन्छौँ। देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा, विकास समितिको बारेमा, जनताका समस्याको बारेमा। दसैँ तिहार छठ आउँदैछ, चाडबाडको बेला छ, जनता पीडामा छन्, दुःखमा छन्। महँगी नियन्त्रण गर्नैपर्छ। महँगी किन बढ्यो, के कारणले बढ्यो र महँगी नियन्त्रण गर्न सरकारले कम्मर कसेर काम गर्नुपर्छ। र महँगी नियन्त्रण गर्नको लागि अब सरकारले प्रभावकारी संयन्त्र बनाउनुको विकल्प छैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादी अध्यक्ष प्रचण्ड यतिखेर चुप लागेर नबस्ने सङ्केत उहाँले भन्नुभएको छ। 7 बुँदे काङ्ग्रेस एमाले सहमति नक्कली हो, संविधान संशोधन काङ्ग्रेस एमाले चाहेर मात्र हुँदैन, जबसम्म माओवादीले चाहँदैन तबसम्म संविधान संशोधन हुँदैन, यो संविधान संशोधन नाटक मात्र हो भनेर प्रचण्डको गम्भीर आरोप छ केपी शर्मा ओली र शेरबहादुर देउवामाथि। तर शेरबहादुर देउवा प्रफुल्ल हुनुहुन्छ पछिल्लो समय। शेरबहादुर देउवा भनिरहनु भएको छ काङ्ग्रेस एमाले गठबन्धनले अब केही गर्छ, खोइ त गरेको, खोइ त विकास, खोइ त प्रगति, खोइ त उन्नति। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अमेरिकामा हुनुहुन्छ र आज बिहान उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभयो। आधा घन्टा भएको भेटवार्तामा के के भयो, आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। र केपी शर्मा ओली सत्ताबाट हटिसकेपछि, चौथो पटक प्रधानमन्त्री बनिसकेपछि भारतले उहाँसँग भेटवार्ता गर्न चाहेको थिएन, तर आज बिहान भारतीय प्रधानमन्त्रीले हार्दिकताका साथ नेपालको प्रधानमन्त्रीलाई बधाई दिनुभयो, सफलताको शुभकामना दिनुभयो र भन्नुभयो अब तपाईँ भारत आउनुपर्छ, म पनि नेपाल जान्छु। साँच्चीकै नेपालका प्रधानमन्त्रीले पनि निम्तो दिनुभएको छ नरेन्द्र मोदीलाई नेपाल आउनको लागि। हाम्रो आग्रह छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपाल आउनै पर्छ, उहाँले नेपालको भ्रमण गर्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र नेपाल भारत सम्बन्ध बहुआयामिक छ, रोटी बेटीको सम्बन्ध छ, राम्रो सम्बन्ध छ। त्यसैले दुईजना देशका र साँच्चीकै भन्ने हो भने भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री दुई देशबीचका नेताहरूको भेटमा जसरी अमेरिकामा हार्दिकताका साथ वार्ता भयो, कुराकानी भयो र सहमतिका साथ अगाडि बढ्ने र भारतले भनेको छ नेपालको प्रगति उन्नतिमा हामी साथ दिन्छौँ, विकासमा साथ दिन्छौँ, भारतले साथ दिनै पर्छ। त्यसैले नरेन्द्र मोदी र केपी शर्मा ओलीको बिचमा भेटवार्ता भयो। भेटवार्तामा को को थिए? नेपालका परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा र भारतीय विदेश मन्त्री एस जयशङ्कर। अनि को को थिए? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर भेटवार्ताले आइस ब्रेक गरेको सम्बन्धमा नयाँ आयाम थपेको छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि समग्र देशको अहिलेको अवस्थाको बारेमा, अर्थतन्त्रको बारेमा र देशमा भइरहेको राजनीतिक घटनाक्रमको बारेमा हामी विशेष चर्चा, परिचर्चा र बहसका साथमा आउनेछौँ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस्।